एक दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी। ब्रह्मा ताही थिया पर्या चरणमा, खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म भनी, मर्जी भए थियो जसै। ब्रह्माको करुणा बुझ्यार ऋषिले बिन्ती गरायो तसै। हे नाथ जति हुन् शुभाशुभ सबै सुनिरया छु कछु, बाँकी छैन तथापि सुन्न हिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई, गर्न्या छन् सब पाप अनेक तरहका निचका मतीमा गई। साँचो बात गरैन कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्मा जानिरहनन् नास्तिक पशु झैँ तहाँ। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझी खुब शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही पढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज धन आर्जन गरौँला भनी। जाति धर्म रवैन क्षत्रिहरूमा जो छन् यी निचाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। नारी भ्रष्ट हुनन् पति र ससुरा सोधौँ उपाय भनी, आयाको छु दया निदान कसरी तर्नन् सहज यी पनि। यस्तालाई उपाय तर्न सजिलो कुन हो आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनुहोस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरी दया बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भए थियो तसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। शम्भुदेखि सुनेर यसकी महिमा गान पार्वती गर्दछिन्, रामको नाम अपार जानी बहुतै आनन्दमा पर्दछिन्। आधा पार्वती जान्दछिन् म त सबै चौथाई पो जान्दछु। रामको ना रामायण कन गाई नाश नहुन्या पाप छैन यो मान्दछु। रामायण कन गाउन्या पुरुषको आज्ञा त इन्द्रै पनि मान्छन्, श्री रघुनाथका प्रिय हुन् मान्या यिनै हुन् भनी। जो छन् वेद पुराण श्रुति स्मृति यिता सोह्रै कलामा पनि, पुग्दैनन् त बखान कहाँ तक गरौँ यो फेरि ठुलो भनी। भक्तवत्सल भगवानको, रघुराज श्री रामचन्द्रको, सनातन धर्म सर्वधर्मको, आजको आनन्दको।